त्यसरी ब्रिटेनको तलब भत्ता खाएर कर्मचारीको रूपमा आएर नापेका हो नि तिनीहरूले त। अन्त उसले चाहिँ त्यो नाप्ने मान्छेको नाउँबाट सगरमाथाको नाउँ राख्नु पर्थ्यो, माउन्ट एभरेस्ट राख्नु गल्ती हो भन्ने भनेछन्। यो पटक पटक उनीहरूले जुन प्रहार गरिरहेका छन्, तपाईँले भन्नु पछिल्लो पटक अहिले आएर सगरमाथाको चुचुरानेरी पुगेर जुन रिपोर्टिङ गरेको छ इन्डियन मिडियाले, र उसले भन्छ एउटा भारतीय नागरिकको नाउँमा एभरेस्टको नाउँ राख्नु पर्यो।
हुनुपर्छ।
हाम्रो राष्ट्रिय मामलामा आघात पुग्ने गरी कुनै किसिमको रिपोर्टिङ गर्यो भने त्यसको प्रतिवाद हामी आम नागरिकहरूले गर्नुपर्छ। खबरदार, यो हिमाल हाम्रो हो, तपाईँहरूले यसमा यसरी बोल्न पाइँदैन भनेर उनलाई थर्काएका थिए। कसलाई भन्दाखेरि जवाहरलाल नेहरूलाई, बीपी कोइरालालाई। हाम्रो सिमाना अथवा भारतको सिमाना एभरेस्ट हिमालयसम्म छ भनिदिए। बीपी त खङ्ग्रङ्ग भयो, अरे बा यसले त हाम्रो सिमाना पो भन्छ, कतै नेपाललाई पनि एउटा प्रान्त जस्तो मानेको त छैन यसले भनेर सोचे। तिनवटाको बिचमा दिल्ली सम्झौता गर्यो। तर बीपी कोइरालाको तपाईँ डायरी पढ्नु भने बीपी कोइराला के भन्छ भने त्यहाँ दिल्लीमा राजा हुन्जेलसम्म त्रिभुवनसँग हामीलाई भेट गर्नै दिएनन्। त्यो सम्झौतामा त्रिभुवनले मानेका हुन् कि होइन त्यो पनि थाहा पाइएन। हामीलाई त भिन्दै भिन्दै ल्याएर साइन गराए, यो तयार भएको छ, उहाँले मान्नुभएको छ, लु तपाईँले साइन गर्नु पऱ्यो भने यसले पनि साइन गरिदिए, इन्डियाको दबाबमा गरिदिए। भारत राम नेपाल लक्ष्मण भन्ने उसले इक्जाम्पल दियो, नो होइन, हामी बराबर हौँ भन्ने कुरा मात्रै भन्नु भएन। हाम्रो नेपाल त उपनिवेशमा कहिले पनि परेकै छैन, तिमीहरूको त अङ्ग्रेजीले पारेको हो नि भन्ने सन्दर्भ देखाएर देश जेठो देश त हाम्रो देश हो। चाइनिजहरू र नेपालीहरूले संयुक्त रूपमा नापे होइन, संयुक्त रूपमा घोषणापत्र के अरे प्रेस विज्ञप्ति निकाले, यति हाम्रो उचाइ भयो भनेर पनि संयुक्त रूपमा निकालेका छन् चाइनिज र भने। त्यस भएपछि उनीहरूलाई पीडा भएको छ, भारतीयहरूलाई पीडा छ त्यो, किन चाइनिजहरू र उनीहरूसँगै बसेर गर्ने। तर उनीहरू किन आएको भने म तपाईँलाई त्यो रहस्य बताउँछु कि उनीहरू किन आएको भनेदेखि नियोजित रूपमा इन्डियन लबीले अथवा इन्डियाको राष्ट्रियताको लबी गर्ने मान्छेहरू, राष्ट्रियताको पक्षमा बोल्ने मान्छेहरूले उहाँलाई पठाएको।
डाक्टर साहब, स्वागत छ हजुरलाई एकता टिभीमा।
धन्यवाद।
नेपालको राजनीति र त्योसँग सम्बन्धित विषयवस्तुमा उतार चढाव आउँछ, जबकि केही नयाँ कुरा प्रधानमन्त्री लेभलसम्म अथवा काहीँ राजनीतिक नेताहरूलाई केही कुरा भयो भने निकै तहस नहस भए जस्तो हुन्छ। त्यही सन्दर्भमा अहिले केही समय अगाडि प्रधानमन्त्रीज्यूकै उछितो काट्ने सुधीर चौधरी, उहाँ जी न्युजको पत्रकारले चाहिँ काट्ने मान्छे अहिले आएर प्रधानमन्त्रीज्यूकै अन्तर्वार्ता लिएर उहाँले गर्ने कुरामा यसरी अगाडि बढ्ने कुरामा जनताले धेरै मन पराए प्रधानमन्त्रीज्यूको कुरा, त्यो कुरालाई अलिकति कसरी लिनुहुन्छ, थोरै अलिकति बताउनु।
सबभन्दा पहिले के भन्छ भने इन्डियन पेपरहरूले अथवा इन्डियन टेलिभिजनले अथवा इन्डियन मिडियाले जहिले पनि राष्ट्रियताको मामलामा उनीहरूको आफ्नो पक्षमा उनीहरूले बोल्छन्, इन्डियाकै पक्षमा बोल्छन्। त्यही भएर सिमाना जुन हाम्रो लिपुलेक लिम्पियाधुरासम्म बढाउँदाखेरि यो चाहिँ भारतीयहरूको के अरे चाइनिजहरूको इसारामा नेपालको प्रधानमन्त्रीले गर्यो भने आरोप लगाउने त्यही पत्रकार यहाँ आएर फेरि के हो त वास्तविकता बुझ्नु। किनभने अहिले तपाईँले के देख्नुहुन्छ भने किन उनी यहाँ आए त भन्ने कुरा ठुलो कुरा पनि रहेछ।
यहाँ आउनुभन्दा पनि बालुवाटारभित्र छिरेर प्रधानमन्त्रीकै इन्टरभ्यू लिनु, त्यो पनि उपरखुट्टी लाएर भन्ने कुरा।
त्यही त उनीहरूले होइन अब मिडिया अब जस्तो मिडियाको के अरे मिडियाकर्मीहरूले ले के छ स्थिति भनेर बुझ्न पाउने अधिकार त छ, किन उनीहरूले आफ्नो स्वीकृति लिएर आएका हुन्छन् र मिडियाकर्मीलाई पहुँच दिनुपर्छ राष्ट्रको सुशासनको लागि। देशले आफ्नो केही कुरा प्रधानमन्त्री डाइरेक्ट भन्न चाहनुहुन्छ भने त्यो गर्नु राम्रो हो। तर उनीहरू किन आएको भने म तपाईँलाई त्यो रहस्य बताउँछु कि उनीहरू किन आएको भनेदेखि कहिलेकाहीँ के हुन्छ भने केपी ओलीजीले हाम्रो पक्षमा कुरा त गरिरहेका छन्, हाम्रो रका प्रमुखलाई पनि कुरा गरे होइन, अनि सकारात्मक कुरा गर्दैछन्। अहिलेको यो सन्दर्भमा पनि अब हामीले के स्टेप चाल्ने त भारतले भन्दाखेरि कम्ती मिडियाका मान्छेहरूलाई पठाएर केही कुराहरू भित्री कुराहरू अलिक डिटेलमा लिन पाइयो भने त्यसलाई विश्लेषण गरेर फर्दर स्टेपमा केपी ओलीलाई प्रधानमन्त्रीलाई सपोर्ट गर्ने कि नगर्ने भनेर धारणा बनाउनको लागि नियोजित रूपमा इन्डियन लबीले अथवा इन्डियाको राष्ट्रियताको लबी गर्ने मान्छेहरू, राष्ट्रियताको पक्षमा बोल्ने मान्छेहरूले उहाँलाई पठाएको अथवा त्यो दुईवटा मिडिया जुन आएर गरे नि, कसै एउटाले इङ्ग्लिसमा लिए होइन, अङ्ग्रेजी एउटाले चाहिँ हिन्दीमा लिए
यो त कुनै एउटा योजनाबद्धै थियो कि भनेर प्लान सेटिङ थियो कि भन्ने कुरा छ नि प्रधानमन्त्रीज्यूकोमा, कसैले विरोध गर्नेले।
होइन। त्यही त होइन, प्रधानमन्त्रीज्यूको प्लान सेटिङ भन्दा पनि उनीहरूको चाहिँ प्लान सेटिङ हो। तर प्रधानमन्त्रीज्यूलाई उनीहरू आउने र हामी तपाईँसँग इन्टरभ्यू लिन्छौँ, तपाईँको कुरा आवाज हामी राख्छौँ भन्ने कुरा गरिसकेपछि अथवा कि उसले प्रधानमन्त्रीज्यूलाई के भयो भनेदेखि भारतीय नागरिकहरू बिचमा जुन किसिमको मेरो अथवा प्रधानमन्त्री केपी ओलीको नकारात्मक भाव सन्देश जुन बाँडे उनीहरू त्यहाँको मिडियाले चलाइदिएका छन्, त्यसलाई मैले नेपालको सोसियल मिडियालाई अथवा विश्वको सोसियल मिडियालाई अथवा अन्य मिडियाहरूलाई प्रयोग गरेर सकारात्मक भावना पैदा गराउनु पर्छ मैले भन्ने कुरा हाम्रो प्रधानमन्त्रीजीलाई पनि लाग्यो। त्यो सही कुरा पनि हो, किनभने एउटा प्रधानमन्त्रीले आफ्नो देशको बारेमा र आफ्नो बारेमा विदेशी कुनै देशमा आफ्नो विरुद्धमा कुनै गतिविधि भइरहेको छ र आम नागरिकलाई त्यहाँको मिडियाले नकारात्मक सोच भराइदिएको छ भनेदेखि इन्डियनहरूको दिमागमा भरिएको त्यो नकारात्मक सोचलाई म चिरफार गर्छु भनेर हिम्मत गरेर इन्डियाको मिडियालाई बोलाएर अथवा इन्डियामा आउँछु भनेर ल आउनुहोस् भनेर स्वागत गरेर हिन्दीमा, त्यहीँको राष्ट्रभाषा हिन्दीमा पनि र इङ्ग्लिसमा पनि जुन दिनुभयो उहाँले के अरे इन्टरभ्यू दिनुभयो, त्यसले गर्दाखेरि वास्तवमा अब भारतीय नागरिकहरूले सोच्न बाध्य भएका छन्, हाम्रो नेपालको प्रधानमन्त्री विद्वान पनि रहेछन् र उसले राष्ट्रियताको मामलामा आफूलाई जे काम गरेका रहेछन् त्यो सही रहेछ।
अन्तर्वार्ता।
र अर्को थर्ड कुरा, इम्पोर्टेन्ट कुरा, जुन चिनले उछाल्यो भन्ने जुन आरोपहरू लगाउने गर्छन् भारतीय मिडियाले र भारतीय नागरिकहरूले, त्यो चाहिँ होइन रहेछ भन्ने कुरा प्रमाणित गर्नलाई केपी ओलीजी अथवा प्रधानमन्त्री हाम्रो सफल हुनुभएको छ। उदाहरणको रूपमा तपाईँलाई दिन्छु, त्यो मिडियालाई सोधेको छ प्रधानमन्त्रीज्यूलाई, तपाईँहरूले किन ठ्याक्क उतातिर लद्दाखमा जब उनीहरूको चीन र भारतको विवाद बढेपछि त्यही बेलामा तपाईँले नुनमा नुनचुक दल्ने काम हामीलाई गरिदिनु भयो अथवा भारतीयहरूकै विरुद्धमा तपाईँले त्यही बेलामा यो नक्सा पासको काम गर्नुभयो अथवा त्यही बेलामा तपाईँले विरोध गरिदिनु भयो, यो किन गरेको हो भन्ने सोद्धाखेरि त्यो बेलामा गरेको होइन, तिमीहरूको भारतले नयाँ नक्सा त्यही बेलामा किन जारी गर्नु पर्यो, हाम्रो नक्सालाई इन्भल्भ गरेर, हाम्रो भूमिलाई इन्भल्भ गरेर नयाँ नक्सा जारी गरेपछि नै हामीले नोट पठाएको हो नि त। अनि त्यो भनेको त तिमीहरूले गर्यो तब पठायो, भारतले गर्यो तब पठायो, लद्दाखदेखि त मतलब भएन, चाइनादेखि त मतलब भएन। त्यस पछाडि त्यही बेलामा तिमीहरूले हाम्रो भूमिभित्र बनाएको सडकको उद्घाटन चाहिँ किन गर्नु परेको थियो भन्नुभएको छ त। तिमीहरूले उद्घाटन त्यही बेलामा गर्ने अनि तिमीहरू चाहिँ लद्दाखको के मिलाएर गएर भन्ने गल्ती त तिमीहरूको छ भन्ने कुरो उहाँले जुन प्रमाणित गरिदिनु भएको छ। अब आम भारतीय नागरिकहरूले बुझ्छन् हो, त्यही बेलामा चिनसँग खटपट भइरहेको बेलामा यतातिर यो काम गर्नु हुँदैन थियो, नेपाललाई हामीले दुःख दिएका रहेछौँ, नेपालप्रति भावनामा ठेस पुऱ्याएका रहेछौँ भने महसुसीकरण गराउनलाई हाम्रो केपी ओलीजी सफल पनि हुनुभयो। तर उनीहरूले जसले भन्छ नि हामी दाजुभाइ हौँ भन्ने भावना जुन भन्थे उनीहरूले पहिलेदेखि नै, राम लक्ष्मणको कुरा त गर्यो, भारत राम नेपाल लक्ष्मण भन्ने उसले इक्जाम्पल दियो, नो होइन, हामी बराबर हौँ भन्ने कुरा मात्रै भन्नु भएन। हाम्रो नेपाल त उपनिवेशमा कहिले पनि परेकै छैन, तिमीहरूको त अङ्ग्रेजीले पारेको हो नि भन्ने सन्दर्भ देखाएर देश जेठो देश त हाम्रो देश हो है, जेठो त हामी हो नि त। यसो हेर्ने हो भने त जेठो देश दाजु हुन्छ कि के हुन्छ त भन्दाखेरि अब त्यो हामी त जेठो हौँ, कान्छो त तिमीहरू हौ भन्ने कुरा गरिदिएर आशय बताइदिएर उहाँले हामी तर त्यही पनि हामी बराबरीको मान्यतामा बस्न चाहन्छौँ। सानो नक्सामा सानो भएर हुँदैन, क्षेत्रफलमा सानो भएर हुँदैन। तपाईँहरूको भारतवर्ष भारतवर्ष भन्नुहुन्छ, भारतवर्षभित्र पनि कति देशहरू थियो, कति टुक्रा टुक्रा देशहरू थियो, अङ्ग्रेजहरूले कति टुक्रा टुक्रा देशलाई सङ्गठन गरेर बनाएको भनेपछि अङ्ग्रेजहरूले उपनिवेश छोडेर पछि तपाईँहरू भारत भन्न भएको हो, इन्डिया देश भएको हो, पाकिस्तान छुटेर गएको। यी कुराहरूलाई आशय बताएर के भने तिमीहरू त कान्छा हो तर हामीबाट, तर उहाँले के गर्यो बेला बेलामा फेरि प्रधानमन्त्री मोदीजी, नरेन्द्र मोदीजी उमेरले मभन्दा जेठो हुनुहुन्छ, उमेरले जेठो भयो भन्दैमा त्यो व्यक्तिगत रिलेसन हो, तर जब राज्यको रिलेसन दुई देशको बिच हुन्छ सब पद चाहिँ हाम्रो समान हो, त्यसैले हामी बराबर हौँ भन्ने कुरा राखिदिएर, अरू त्यति मात्रै होइन, भारतवर्षमा अथवा नेपाल तपोभूमि हो, यो तपस्या गर्ने भूमि हो, यहाँ पहिलेदेखि नै पश्चिमाहरूले प्रतिपादन गरेका सिद्धान्तहरू हाम्रो पूर्वीय दर्शनअनुसार यहाँ प्रतिपादन भएका सोच विचार, यहाँको जुन बौद्धिक जुन खोराकहरू यहाँ बहस हुन्थे त्यसका आधारमा धेरै तयार भएका छन् भन्ने जुन उहाँले दिनुभयो।
त्यसो भए पनि पद समान हो भन्ने।
अथवा भनौँ न न्युटनको त्यो लभन्दा पहिले पनि त्यस्तो ल यहाँ पूर्व सभ्यतामा भएको थियो र नेपालमा जस्तै कौशिक भन्ने उसमा तपाईँले कोशीमा गायत्री मन्त्रको बनाउने ठाउँ नै त्यही हो भन्ने कुराहरू भनिदिएर उनले के भन्यो भने नेपाल त ऐतिहासिक रूपमा पौराणिक कालदेखि नै यो एकदमै इम्पोर्टेन्ट ठाउँ हो, त्यसैले गर्दा यसको सभ्यता अथवा यसको संस्कृति, यसको परम्परालाई पश्चिमाहरूको वैज्ञानिक प्रगतिले गर्दाखेरि यो ओझेलमा पर्न गयो। उहाँले फेरि एउटा कस्तो गजबको कुरा के गर्नुभएको छ भनेदेखि भारत र चीन दुइटै पश्चिमाहरूको विकासको कारणले ओझेलमा पर्यो। जनसङ्ख्याको आधारमा जनसङ्ख्या टन्न हुँदाहुँदै पनि चीनले पनि राम्रोसँग पहिले प्रगति गर्न सकेन, भारतले पनि गर्न सकेन। त्यो पश्चिमा प्रविधिहरूको विकासको कारणले गर्दाखेरि यहाँनिर त्यो यहाँको विकासको क्रियाकलाप ड्यामेज भएर गयो। तर त्यो दुईवटा ठुल्ठुलो देशको ड्यामेज भएपछि स्वत हामी नेपालीहरू पनि तल परेर गरिब भएका हौँ।
त्यही त यी कुरा हुँदा यी कुरा सामान्य तरिका अगाडि बढ्दा बढ्दै त्यो अन्तर्वार्ता दिएको करिब केही समयभित्रै जी न्युजका चर्चित पत्रकार सुधीर चौधरी नेपालमा भएको सगरमाथाको बेसमा उहीँ पुगेर सेल्फी खिचेर विविध हेरेर यो सगरमाथा त बा इन्डियाको हो कि भन्ने मान्छे जनतामा भ्रम फैलाउने किसिमको काम गर्नुभयो भन्नेमा उहाँको आलोचना हुन थालेको छ। वास्तविकता के हो?
सबभन्दा ठुलो कुरा त किन हामीले सुरुमा सकारात्मक रूपमा यसमा लिने हो भने कम्तीमा हाम्रो हिमालमा गएर हिमालको नाप सबभन्दा पहिले नाप्ने व्यक्ति को हो, होइन, सगरमाथा कसले नापेका हुन् भन्ने कुरा यसपालि त चाइनिजहरू र नेपालीहरूले संयुक्त रूपमा नापे, होइन, संयुक्त रूपमा घोषणापत्र के अरे प्रेस विज्ञप्ति निकाले, यति हाम्रो उचाइ भयो भनेर पनि संयुक्त रूपमा निकालेका छन् चाइनिज र भने। त्यस भएपछि उनीहरूलाई पीडा भएको छ, भारतीयहरूलाई पीडा छ त्यो, किन चाइनिजहरू र उनीहरूसँगै बसेर गर्ने। सुरुमा त जब सुरुमा फर्स्ट टाइम सगरमाथाको नाप गरिएको थियो, जतिखेर तिब्बत, सुन्नुहोस् है, जतिखेर तिब्बत चिनले लिएकै थिएन, मैले कुरा भन्थेँ तपाईँलाई, जतिखेर तिब्बत चिनले लिएकै थिएन, अर्थात् नेपाल र तिब्बत बिचको सिमाना पर्थ्यो त्यो सगर, त्यतिखेर भारतको पनि, भारत भन्दा पनि बङ्गालको, भारत अहिले बङ्गाल भने बङ्गालको नागरिक, भारतको बङ्गालको नागरिक जो आएर, तर उसले आएर नाप दिए, तर कसले नाप्न लगायो भने ब्रिटिस इस्ट इन्डिया कम्पनीले, है, ब्रिटिस इस्ट इन्डिया कम्पनी। फेरि अब के छ भने ब्रिटिस इस्ट इन्डिया कम्पनी र ब्रिटिस सरकारको पहुँच भने कहिले भने 1857को सिपाही विद्रोह जब भयो इन्डियामा, 1857सम्म ब्रिटिस इस्ट इन्डिया कम्पनीले एउटा कम्पनी राज्य गर्थ्यो त्यहाँनिर। तर 1857को विद्रोहपछि त्यो कम्पनीसँग अधिकार सबै ब्रिटिस गभर्मेन्ट आफैले लियो, ब्रिटेनको महारानीले आफै अधिकार लिएर प्रत्यक्ष ब्रिटेनको शासन सुरु हुन थालेको हो 1857को विद्रोह पछाडि। ठ्याक्कै त्यस पछाडि जुन त्यहाँ आएर उनले नापेको भन्ने कुरा गरिरहेको छ, त्यसरी ब्रिटेनको तलब भत्ता खाएर कर्मचारीको रूपमा आएर नापेका हो नि तिनले त। अन्त उसले चाहिँ त्यो नाप्ने मान्छेको नाउँबाट सगरमाथाको नाउँ राख्नु पर्थ्यो, माउन्ट एभरेस्ट राख्नु गल्ती हो भन्ने भनेछन्। अब यो त कस्तो लाग्यो भन्दाखेरि नि, त्यो हाम्रो झलनाथ खनालले अस्ति भाषण गरेर धरहरा थोरै केपी ओलीले बनाएको हो, रानी पोखरी थोरै केपी ओलीले बनाएको हो, त्यो त कालीगढहरूले बनाएको भनेर जुन हास्यास्पद कुरा गरेका थिए, होइन। आखिरमा बनाउनु त केपी ओलीले बनाएको हो नि त, तर उनले के भने कहाँ केपी ओलीले बनाएको, त्यहाँ आएर उसले खोले थोरै बनायो, त्यो त कालीगढले बनाएको भनेर उनले हास्यास्पद कुरा गरे जस्तै तपाईँले भनेपछि त्यो पत्रकारले पनि गएर त्यहाँनिर जो नाप्न गएको थियो त्यो कर्मचारी भएर यता झलनाथ खनालले कालीगढले बनाएको भन्नु र उसले त्यो कालीगढको रूपमा गएको अथवा कामदारको रूपमा गएको मान्छेले नाप्ने मान्छेको नाउँ राखेर सगरमाथाको नाउँ राख्नुपर्छ भन्नु पनि त्यत्तिकै हास्यास्पद कुरा हो। त्यतिखेर जसले उसलाई
किन अतालिएर सुधीर त्यहाँ गए त? यो कुनै योजना थियो इन्डियाको अथवा चाहिँ प्रधानमन्त्रीज्यूलाई चाहिँ झुक्क्याएर त्यहाँ गएर यस्तो चाहिँ नेपालको स्वामित्व राष्ट्रियताप्रति नै यस्तो भयो भन्ने जनतामा भ्रम भयो नि?
होइन यसो हो त जनतालाई भ्रम किन गर्नु भएन भने उनीहरूले भनिदिने, उनीहरूको त स्वार्थै त्यही हो। तपाईँलाई बताइदिउँ, अलिकति हिस्ट्री बताउँ है तपाईँलाई। एकपटक नेपालमा 2007 सालको क्रान्तिको बेलामा त्रिभुवन के अरे यहाँ दरबार छोडेर इन्डियन दूतावासमा गएर बसेर त्रिभुवनलाई इन्डियाले दिल्लीमा लिएर गयो। यहाँ 7 सालको क्रान्ति भइरहेको थियो। त्यो क्रान्तिको बेलामा उहाँ दिल्ली सम्झौता गर्यो। दिल्ली सम्झौता भन्ने के? तिनवटा ग्रुप, राजा, नेपाली काङ्ग्रेस र राणाहरू, तिनवटाको बिचमा दिल्ली सम्झौता गर्यो। तर बीपी कोइरालाको तपाईँ डायरी पढ्नु भने बीपी कोइराला के भन्छ भने त्यहाँ दिल्लीमा राजा हुन्जेलसम्म त्रिभुवनसँग हामीलाई भेट गर्नै दिएनन्। त्यो सम्झौतामा त्रिभुवनले मानेका हुन् कि होइन त्यो पनि थाहा पाइएन। हामीलाई त भिन्दै भिन्दै ल्याएर साइन गराए। यो तयार भएको छ, उहाँले मान्नुभएको छ, लु तपाईँले साइन गर्नु पऱ्यो भने यसले पनि साइन गरिदिए, इन्डियाको दबाबमा गरिदिए। त्यसै त्यो चाहिँ मलाई त्यसै गरी भेट्न नदिनु मलाई रिस उठिरहेको छ भने। त्यस पछाडि यहाँ के भयो भनेदेखि बीपी कोइरालाले उल्टा उल्टा कुरा गर्न थालेपछि भारतलाई रिस उठ्यो। अनि मातृका कोइरालालाई प्रधानमन्त्री बनायो। हेर्नुहोस्, मातृका कोइरालाले इन्डिया गएर के गर्यो थाहा छ? हिमाली क्षेत्रको सुरक्षाको लागि, चिनसँग सुरक्षित हुनको लागि भनेर 18 ठाउँमा इन्डियन सेनाहरूलाई ल्याएर बस्ने ठाउँ दिए, दूरबिन लगाएर चाइनिजहरूको गतिविधि अध्ययन गरेर हिमाली क्षेत्रमा गएर बसे। त्यो कसले गर्यो भन्दाखेरि मातृका प्रसाद कोइरालाले गरेको छ। हेर्नुपर्छ है त इतिहास फेरि हामीले। अनि त्यहाँ पछि तर फेरि के हो भने कीर्तिनिधि विष्टको पालामा त्यसलाई हटाउने काम भएको छ, त्यो हटेको छ। हेर्नुहोस्, त्यो फर्केर गयो। त्यसै बिचमा एउटा कालापानीको अहिलेसम्म फर्केर गएर भन्ने सेन तपाईँ सुनिरहनु भएको छ। तर बिचबिचमा के गर्छ भने इन्डियाले जवाहरलाल नेहरूले बिपीलाई एकपल्ट के भन्यो भने हाम्रो सिमाना, उनले कुनै मिडियामा बोल्दाखेरि, कुनै ठाउँमा भाषण गर्दाखेरि हाम्रो सिमाना अथवा भारतको सिमाना एभरेस्ट हिमालयसम्म छ भनिदिए। बिपी त खङ्ग्रङ्ग भयो, अरे बा यसले त हाम्रो सिमाना पो भन्छ, कतै नेपाललाई पनि एउटा प्रान्त जस्तो मानेको त छैन यसले भनेर सोचे। अर्थात् युपी बिहार जस्तै, बङ्गाल जस्तै होइन, त्यस्तै उत्तराखण्ड जस्तै नेपाल पनि एउटा प्रान्त यसले मान्नको छैन भनेर उसले खबरदारी गरे। खबरदार, यो हिमाल हाम्रो हो, तपाईँहरूले यसमा यसरी बोल्न पाइँदैन भनेर उनलाई थर्काएका थिए। कसलाई भन्दाखेरि जवाहरलाल नेहरूलाई, बीपी कोइरालालाई। अब त्यो थर्काउने कुरा त्यतिखेर गरेका थिए, तर तिनीहरूको भित्री मनसाय त रहेछ नि, अहिले त थर्कायो थर्कायो, तर यो कुन दिन चाहिँ सगरमाथासम्म हामी पुग्न पाउँछौँ, जानुपर्छ भन्ने मनसाय त राखेको रहेछन् तिनीहरूले। उनीहरू गोप्य दस्तावेजमा होला। पटक पटक यहाँ के गरेछन्, म दुईपल्ट तपाईँलाई याद छ हेर्नुहोस् है, जब माओवादी जनयुद्ध भयो नि 10 वर्ष यहाँनिर माओवादीको जनयुद्ध चरम अवस्थामा पुगेको बेलामा आखिरी हतियार बन्दुक बारुद त सबै इन्डियाबाट दिएको थियो, सबै त जगजाहेर छ, सबैले आउट भइसकेको छ। त त्यही बिचमा इन्डियाले के भनेको थाहा छ नेपाललाई, तिमीहरू आफ्नै देशको आन्तरिक कलहसम्म तिम्रो सेनाले सम्हाल्न सकेको छैन, त्यसैले तिमीहरू अब संयुक्त राष्ट्रसङ्घमा नेपाली शान्ति सेना नपठाऊ भनेर उसले भन्यो। म त्यो सुन्दा दङ्ग परेँ, यिनीहरूले त यो माओवादीलाई हतियार दिएको कारण त यहाँनिर सेनालाई यहाँ इङ्गेज गरेन र नेपालको अन्तर्राष्ट्रिय स्तरमा जुन शान्ति सेनाको छवि छ नेपालको, त्यसलाई कमजोर बनाएर पछि नेपाललाई नै क्याप्चर गर्न खोजेका हुन् कि भन्ने डर पनि मलाई लाग्यो। त्यस पछाडि त्यतिखेर त नेपालले मानेन, किनभनेदेखि त्यतिखेर होइन जान कुरालाई रोकिएन, सेना यहाँ बलियो भएर बस्यो। दोस्रो पटक फेरि मोदी सरकारमा आएपछि के गरिदियो भनेदेखि ठिक छ तिमीहरूको सेना नेपाली सेना संयुक्त राष्ट्रसङ्घमा जान्छ भनेदेखि शान्ति सेनामा, तर हाम्रो मार्फत जाओस् भन्नुभयो। नयाँ प्रस्ताव ल्यायो फेरि मोदीले ल्याएकै हो प्रस्ताव, हेर्नुहोस् है त, हाम्रो मार्फत जाओस् भने यो पनि के हो त, तिनीहरू मार्फत किन जानु पर्यो, हामी स्वतन्त्र देश होइन र। यो पटक पटक उनीहरूले जुन प्रहार गरिरहेका छन्, तपाईँले भन्नु पछिल्लो पटक अहिले आएर सगरमाथाको चुचुरानेरी पुगेर जुन रिपोर्टिङ गरेको छ इन्डियन मिडियाले, र उसले भन्छ एउटा भारतीय नागरिकको नाउँमा एभरेस्टको नाउँ राख्नु पर्यो होइन, नाउँ राख्नुपर्छ भनेर भन्छ भनेदेखि
हुनुपर्छ। जबकि प्रधानमन्त्रीसँग अन्तर्वार्ता लिने बित्तिकै गएर त्यसो भन्नु भनेको त लज्जास्पद कुरो हुनसक्छ नि नेपाली जनतालाई त।
होइन, नेपाली जनतालाई उसले होइन, उसले यहाँनिर नेपालमा जस्तै हाम्रो नेपालका रिपोर्टरहरू पनि इन्डियाको धेरै ठाउँमा रिपोर्टिङ गर्न जान पाउँछन्, किन्तु जानु पाउँछ। यहाँ पनि यिनीहरू यहाँ आएर यहाँको सूचना विभागसँग स्वीकृति लिएर, यहाँको सरकारसँग स्वीकृति लिएर यिनीहरू रिपोर्टिङ गर्ने हो। त्यो आधारहरू त छ, त्यो पाएका अनुसारले गरेका छन्। तर यिनीहरूले रिपोर्टिङ गर्दा पनि के हुन्छ भने हाम्रो राष्ट्रिय मामलामा आघात पुग्ने गरी कुनै किसिमको रिपोर्टिङ गर्यो भने त्यसको प्रतिवाद हामी आम नागरिकहरूले गर्नुपर्छ। म पनि एउटा देशको नागरिक हो, त्यसैले त्यो उसले जुन किसिमले भने एउटा कारिन्दा कालीगढलाई पठाएको, नाप्न पठाएको कर्मचारीको नाउँमा राख्नु भन्ने होइन, तर त्यतिखेर त ब्रिटिसले पठाएको त्यसलाई तलब भत्ता दिएर, त्यसैले ब्रिटिसहरूले नै नाउँ राखे माउन्ट एभरेस्ट भनेर। त्यसमा के गलत छ र? हामीले सगरमाथा नाउँ राखेका छैनौँ
यसमा नेपाल सरकारले कुनै किसिमको एउटा केही निकाल्नु पर्दैन विज्ञप्ति, अब यस्तो बारेमा यस्तो देशको
होइन, त्यो निकाल्नु पर्दैन। तर यसरी उसको नाउँमा राख्नु भनेर सुझाव त उसले दियो नि, उसको आफ्नो व्यक्तिगत सुझाव भयो, उसको मिडियाको सुझाव भयो, तर त्यही सुझावलाई मान्नुपर्छ भन्ने छैन। नेपालले गल्ती गर्यो, नेपालको सगरमाथा राख्न पाइँदैन, एभरेस्ट राख्न पाउँदैन भनेर भनेको छैन।
तर मोदीकै अत्यन्तै नजिकको न्युज च्यानल र पत्रकार भएको नाता आएर डाइरेक्ट प्रधानमन्त्रीको अन्तर्वार्ता लिने पहुँच र डाइरेक्ट त्यहाँ गएर त्यो भन्नु भनेको।
त्यो उनीहरू यसो त्यसको चाहिँ रणनीति के हो तपाईँलाई बताइदिउँ। त्यसो के भने चीन र भारत मिलेर संयुक्त रूपमा प्रेस विज्ञप्ति निकालेर यसको उचाइ यति भयो भनिदिइसकेपछि अब सबै मानिसको विश्वको दिमाग के भने यो चीन र नेपालको यसको एभरेस्टको लागि then, एभरेस्टको संरक्षणको लागि, यसको उचाइ नाप्नको लागि चिनको सहयोग छ, चिनको पोल्टोमा नेपाल गइसक्यो भन्ने सन्देश जुन बाहिर सार्वजनिक भएको छ नि विश्वमा, त्यसलाई काउन्टर दिनको लागि होइन, पहिले त भारतीयहरूले पनि नापिदिएका रहेछन् भन्ने कुरा अब नेपालीको दिमाग पनि आउने पनि त यसले गर्दाखेरि होइन। अनि त्यो दिमागमा घुसाएर एभरेस्टलाई एभरेस्ट बनाउनमा सबभन्दा अग्लो हो भने प्रमाणित गराउनमा भारतको पनि भूमिका रहेछ है भन्ने कुरा हामीलाई त अलिकति ऊ त हुने भयो नि, नैतिक आधारमा होइन।
त्यही त, ती पत्रकारले एउटा आफ्नो देशको कालीगढको नाता नाम लिएर उहाँका नाममा चाहिँ सगरमाथा राख्नुपर्छ भन्ने पहुँच कहाँबाट ल्याए त?
त्यही त त्यो उसले उसको व्यक्तिगत विचार भयो, त्यो कुरा उनले गर्नु हुँदैन थियो। तर त्यो सबभन्दा अग्लो हो भन्ने कुरा नापिदिने काम चाहिँ ब्रिटिसहरूले गरिदिए, जसले भारतमा शासन गरिरहेका थिए। र त्यो सुरुमा त तिमीहरू अग्लो, अहिले पो तिमीहरूले कति बढ्यो भने नाप्ने चाइनिजले सहयोग गरेर चाइनिजसँग मिलेर गऱ्यो। तर पहिले त फर्स्टमा जब यो सबैभन्दा अग्लो हो भन्ने कुरा प्रमाणित गर्नको लागि त ब्रिटिसहरूले सहयोग गरेका थिए, भारतीयहरूले सहयोग गरेका थिए है, बुझिराख नेपालीहरू भनेर अथवा विश्वले बुझिरहेको छ यो कुरा भनेर सन्देश दिनको लागि त्यो नाटक रचिएको। यति हो, अरू त्योभन्दा बढी त्यसलाई हामीले माथापच्चै गर्नु हुँदैन।
तर अब अहिले त निकै नेपालमा यो यही पत्रकार प्रधानमन्त्रीको अन्तर्वार्ता अनि सगरमाथाले एकदम सम्बन्ध भारत र नेपालको सम्बन्धमा निकै चर्चा पाउन थालेको छ नि त यही कुराले।
होइन, त्यही त चर्चा पाउँछ किन मिडियामा तपाईँले हेर्नु कसरी अहिले नेपालमा तरल स्थिति छ, सानसानो कुरालाई उठाइदिएर डाइभर्ट गरिदिएर भारतको विरोधी के अरे बनाउनु पर्ने छ मान्छेहरूलाई होइन। त त्यो गराउने क्रममा अब मलाई लाग्छ केही दिन अब कुनै कुनै मिडियामा फेरि प्रधानमन्त्रीले बोलिदिने बेला लाउँदैन, यसरी त्यसले गएर सगरमाथाको बारेमा बोलो त्यो ठिक भएन बोलिदिने बित्तिकै प्रधानमन्त्री हामीले बोलिदिए, हाम्रा प्रधानमन्त्री एकदम जय जय गरेर नारा लाउन थालिहाल्छन्।
हो, ठिक।
तर अन्तर्राष्ट्रिय सम्बन्धमा त प्रधानमन्त्री हाम्रो नेपाल र भारतको सम्बन्धमा त समस्या आउन सक्छ नि, त्यस्ता यस्ता कुराले आउँदैन।
अब चुनावको बेलामा जति समस्या आयो भारतसँग त्यति नेपालको भोट बढ्छ नि त नेताको। जस्तै तपाईँले हेर्नुभयो भने 6 महिनासम्म नाकाबन्दी गर्दाखेरि त्यो नाकाबन्दीलाई चर्को रूपमा उठाउँदाखेरि त्यसको विरोध गरिरह्यो ओलीले, त्यही भएर लगभग 2/3 ल्याएको हो नि त। यहाँ के छ भने भोट ल्याउनलाई भारतको विरोध गर्नुपर्छ भनेको। म एकपल्ट तपाईँलाई बताइदिन्छु क्या, एकपल्ट म सिरामा रिपोर्टिङ गर्दा कान्तिपुर रिपोर्टर थिएँ, मुस्लिम महिलाहरूले भने सयौँ मुस्लिम महिलाहरू थिए, यस सिडिओ कार्यालय पुरै घेरेका थिए, एसपीलाई भित्र बोलाएका थिए। अनि त्यो किनभने त्यो मट्टीतेल लिन जाने बेला लाइनमा पुलिसले के लाठीचार्ज गरेर केही महिलाहरू घाइते भएका रहेछन्। त्यो आक्रोशित भएर मान्छेहरूले चाहिँ त्यहाँनिर सिडिओ एसपीलाई कारवाही गर भनेर जुलुस लगाउँदै त्यहाँ आएका थिए। एसपी पनि थिए नि, हामी पत्रकार पनि त्यही गयौँ। अब सब उग्र भएर एसपीलाई गाली गरिरहेको छन्, त्यो भिडबाट हामीले निक्लिनु पर्ने छ भने हामीले के गर्नुपर्छ? अब एसपीको समर्थनमा सिडिओको समर्थनमा बोल्यो भने त हामीलाई पनि कुट्छन् पत्रकारलाई। अनि त्यहाँबाट निक्लिने बाटो के बाटै दिँदैनन् हेर्नु कसैले। हामी पत्रकार कति बस्ने, अब रिपोर्ट त क्वेसन त सोधिसक्यौँ, अब लिस अब न्युज पठाउनु पनि पऱ्यो। त्यतिखेर फेरि फ्याक्सको सिस्टम थियो, जानु पऱ्यो। अब निक्लिने उपाय के त भन्दाखेरि ल अब आइडिया मैले पनि त्यतिखेर लगाएँ, अब यो एसपीलाई गाली गर्दै छोड्यो बाटो छोडिदिन्छन्, एसपीलाई गाली गर्दै जानुपर्छ भन्यो भने मैले साथीहरू 3-4 जना पत्रकार थियो, अनि एसपीलाई यस्तो हामीले गाली गऱ्यौँ, अनि उनीहरू त के सोच्यो भने हाम्रै पक्षका यिनीहरू मान्छे रहेछ आन्दोलनकारी भनेर सोचे। र हामीले त्यहाँबाट किन हामी त न्युट्रल हो नि त, न उसको पक्षमा न उसको पक्षमा, वास्तविक कुरा लेख्नुपर्ने हो, तर जाने बाटै दिइरहेको थिएनन्। अनि एसपीलाई गाली गर्दै हामी बाटो सहजमा निक्लेर गयौँ। त्यस्तै गरी भोटको राजनीतिमा पनि भारतलाई धेरै जति गाली गर्न सक्यो त्यति यहाँ भोट बढ्छ। यहाँको राष्ट्रियताको मामलाको जुन युवाहरूको सङ्घ मान्छे छन्, यहाँका नागरिकहरू छन्, भारत विरोधी जुन हुइम आउँछ त्यसलाई सपोर्ट गरेर भोट हाल्छन्। अब केपी ओलीज्यूलाई वैशाखमा चुनाव गराउनु पर्ने छ, त्यसले गर्दा उनले भारत विरोधी गतिविधि अथवा भारतले लगाएको आरोपहरूलाई खण्डन गरेर ए उहाँ त प्योर राष्ट्रवादी हुनुहुँदो रहेछ भन्ने देखाउनु पर्नेछ। किनभने रातारात रको प्रमुख आएर भेटिँदाखेरि त एकैचोटि उहाँको त राष्ट्रियताको त्यो जुन चाहिँ के अरे हाइट घटेर गएको थियो, त्यो हाइट घटेर गएको हाइटलाई क्षतिपूर्ति गर्ने काम अहिले भइरहेको छ। र यो सबै जुन इन्डियन मिडियाले आएर यहाँ गरिरहेका छन्, यो सबै नेपालको अथवा राष्ट्र के अरे जुन राष्ट्रियताको मामलामा केपी ओलीको जुन धारणा थियो, उनको जुन हाइट घटेर गएको थियो, त्यो हाइटलाई अलिक बढाइदिनको लागि यो गरिएको हो।
त्यसो भए चुनाव वैशाखमा कन्फर्म हुन्छ?
चुनाव ओलीजीले गर्न खोज्नुहुन्छ तर भारतले गर्न दिँदैन, फेरि त्यही भारतले गर्दैन, किन भारतको डबल रोल ट्रिपल रोल हुन्छ, सबै विकल्प खोजिरहेको हुन्छ। म चाहिँ ग्यारेन्टी तपाईँलाई भन्छु वैशाखमा चुनाव हुनेवाला छैन।
अझै पनि प्रधानमन्त्रीज्यू आफै उहाँका चाहिँ व्यक्तिहरू ढुक्कले चुनाव अझै पनि आइरहेको थियो। अब सुरक्षा निकाय पनि चुनावका लागि खटे।
तपाईँ होइन, संसद पुनर्स्थापना हुनसक्छ कि? किनभने इन्डिया सिङ्गो अहिले के गर्छ भने संसद पुनर्स्थापना गर्न पनि उसको आफ्ना मान्छेहरूलाई त्यसमा खटाइरहेको छ, बोलिरहेको छन्। हेर्नुहोस्, उसका जो इन्डियाका पक्षका मान्छेहरू चिनिन्थे पहिलेदेखि ब्रान्डेड मान्छेहरू, तिनीहरू अहिले संसद पुनर्स्थापना हुनुपर्छ, संविधानको धज्जी उडायो भन्ने सोचेर यिनीहरू बोलिरहेको छ। यतातिर यतापट्टि इन्डिया के गरिरहेछ भनेदेखि भित्रभित्र यो संविधानलाई जसो पनि च्यात्नुपर्छ, यो च्यातियो भने च्यात्नको लागि जे पनि गर्नु तयार छ। र यसरी गर्दा के हुन्छ, यहाँ दुईवटा ग्रुप तिनवटा ग्रुप एक अर्कालाई मिल्न नदिएर सडकमा सबैले ल्याउँदैन, अनि मारपिट गराउने, होलदङ्गा गराउने, अनि असहज परिस्थिति भयो भने सेना बाहिर आओस्, यसो हुँदाहुँदै यो संविधानमा काम लागेन भन्ने कुरा जनताले नै महसुस गरून् र जनताले बाध्य भएर, नेपाली जनताले बाध्य भएर संविधानै जलाउन थालुन्। अनि जनताले जलायो त्यही भएर यसलाई हटा भनेर भन्नु पाएर मेरो मकसद पुरा हुन्छ भन्ने इन्डियाको चाहना जुन छ त्यसैको रेलचेल अहिले हुँदैछ। त्यसैको
चुनाव नहुँदा इन्डियालाई फाइदा बुँदागत रूपमा के छ?
चुनाव नभयो भने यहाँनिर अस्थिर अवस्था आउँछ। त्यसले गर्दाखेरि यो संविधानमा हिन्दू धर्म राखिएको छैन, उसले हिन्दू धर्म राख राख भनेर पहिले पनि संविधान जारी गर भनेर थ्रेट दिएकै हो। त्यही भएर मधेसी पार्टीहरूलाई उकासेर त्यो उनीहरूलाई बाहिर निकालेर ब्ल्याकआउट गर्न लगाएकै हो, होइन, कालो दिन भनेर मनाउन लगाइरहेकै छ। अब यी सबै कुराहरूले हेर्दाखेरि के देखिन्छ भनेदेखि उसले आर्थिक अप्रत्यक्ष रूपमा नाकाबन्दी पनि उसले लगाइदिएको थियो, तिमीहरूलाई हामी नाकाबन्दी लगाइदिन्छ किन मैले भनेको मान्नुहोस्।
अझै पनि
अथवा भारत के चाहन्छ भने नेपालले जे गरोस् कम्तीमा मलाई एकपल्ट सोधेर गरोस् भन्ने चाहन्छ। नेपालको संविधान जारी गर्ने बेलामा भारतलाई नसोधिकन जारी भएको छ, अथवा भारतले नचाहँदै पनि जारी भएकोले जसरी पनि यो संविधानलाई उसले गोपी क्याच गर्न थाल्छ, यो संविधानलाई उसले निलम्बन गर्न चाहन्छ, यो संविधानलाई जलाउन चाहन्छ, यो संविधानलाई च्यात्न चाहन्छ नेपाल संविधानलाई।
त्यसको लागि त हाम्रो प्रधानमन्त्री ओलीले यत्रो दुई तिहाईको शक्तिशाली प्रधानमन्त्री सरकार भएकोले एउटा मिलाएर 5 वर्षमा आनन्दले संसद सहित लान सक्थ्यो होला नि त, किन?
त्यही त त्यही भएर भारतले के गर्यो, सुरुमा प्रचण्डलाई उकासेर लगो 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 तिमी है सबै हामी तिमी गर्दैछौँ भनेर उसलाई उसको विरुद्धमा उसलाई गर्न लगायो लगायो लगायो। यतापट्टि ओलीलाई पनि तैँले पनि तेरो पक्षमा म छु भने दुईतिरै उतै डबल रोल खेलिरहेको खेलेर दुइटै बिचमा यति मुडबेड ल्याइदियो, आम्ने सामने उनीहरू झगडा गर्ने स्थितिमा ल्याइदियो र दुइटैलाई यति दिमाग गरिदियो, त्रसित बनाइदियो र एकअर्काले अब एकअर्काको राजनीति चौपट बनाउने दुईले लाग्यो भन्ने भएर अनि त्यो दुर्घटना भयो। भनेपछि दुर्घटना बनाउने कामको लागि दुइटालाई उकास्ने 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 काम कसले गर्यो भन्दाखेरि त्यही भारतले गर्यो।
अहिले ओलीले संसद विघटन गर्यो भने भारतकै then हो त।
होइन, भारत संसद विघटन गर भनेर उसले भनेको थिएन भारतले, तर उसले चाहिँ के भने त्यो प्रचण्डको विरुद्धमा तिमी लागिरह, तिमी लागिरह भनेको थियो। उसलाई पनि त उसको विरोध लागेर झगडा, यिनीहरू झगडा गरेर यिनीहरू बिचमा कुनै दुर्घटना होस् भन्ने चाहना गरेको थियो। दुर्घटनाको रूपमा तर संसद भङ्ग, मैले के संसद भङ्ग गराउने जानकारी इन्डियालाई भङ्ग हुनुभन्दा अगाडि थाहा थिएन, बरु अमेरिकालाई थाहा थियो। अमेरिकासँगको एमसिसीको एउटा लिगेसी जुन छ त्यसको कारणले यो संसदबाट पारित नहुने भएपछि संसदलाई भङ्ग गराएर कुनै माध्यमबाट अर्को इलेक्सनबाट अनि फेरि अमेरिकन समर्थनहरूको बहुमत संसदमा ल्याउने काम गरेर एमसिसी पास गराउने रणनीतिमा भारत के अरे अमेरिका लागेकोले यो संसद भङ्ग गराउनमा सबभन्दा अगाडिको उपाय के अरे सहयोग चाहिँ अहिले भारतभन्दा बढी अमेरिकाको छ।
अमेरिका प्रधानमन्त्री ओलीले यो बुझेर गर्दैछन् कि नबुझेर गर्दैछन् त उहाँको अहिलेको यो पोस्ट छ नि, उहाँले गरेको विभिन्न निर्णयहरू।
होइन, उनले सबै बुझेछन् होइन, यस्तो विद्वान मान्छे, यस्तो इतिहास बुझेको मान्छे, यस्तो सबै बुझेको मान्छे, उनले जब उनले आफू व्यक्तिगत रूपमा अप्ठ्यारो परे अनि हतपत रका प्रमुख बोलाए इन्डियासँग रिलेसन पुरानो रिलेसन नवीकरण गरे, तर उनकै गलामा फेरि पासो थाप्दै छ भन्ने उनले थाहा पाइसकेका छन्। तर उसले पनि के भन्छ, कति दिनसम्म भारतको सहयोग लिएर युज हुने त भन्ने कुरा उसले पनि सोचिरहेछन्। तर उसले के गर्छ भने भारतभन्दा बढी अहिले अमेरिकालाई इम्पोर्टेन्ट दिइरहेछन्। अमेरिकाको नीतिअनुसार उनी हिँड्दैछन्, भारतलाई उनले अमेरिकाले नै बरु भारतलाई सम्झाउँछ भन्ने उसलाई सोध्छ। त्यस्तो अवस्था।
एक वर्षसम्म अझै पनि हजुरले भने जस्तै चुनाव नहुने हो र यस्तै अस्थिर राजनीति हुने हो, प्रचण्ड, ओली, माधव कुमार नेपाल टकरावमा जाने हो भने देश कसरी समृद्धि हुन्छ?
त्यही भन्दैछु मैले, 2 वर्ष अब यस्तै हुन्छ, 1 वर्ष मात्र होइन, 2 वर्ष हुन्छ। अब यसमा के हुन्छ, संसद भङ्ग भए पनि नभए पनि, भङ्ग भए पनि फेरि हेर्ने, संसद भङ्ग भए पनि चुनाव गराउन सक्दैन, अनि के अरे धेरै जुलुस आन्दोलन हुन्छ, अनि सङ्कटकाल लगाउनु पर्ने हुन्छ, सेना बाहिर ल्याउनु पर्ने हुन्छ, अथवा राष्ट्रपति शासन लगाउनु पर्ने हुन्छ, अथवा त्यो सबै कचिङ्गल भएपछि नागरिक समाज एउटा बन्छ भङ्ग भयो भने पनि। अनि नागरिक समाजले अब के गर्ने भन्दा जनसङ्ग्रह गराउन सक्छ। जनसङ्ग्रह केमा भन्दाखेरि राष्ट्र संस्थालाई सोसियल किङ राख्ने कि प्रत्यक्ष राष्ट्रपति राख्ने कि संसदीय व्यवस्था राख्ने, तिनवटा मध्ये एउटा के भनेर चुनाव गराउन सक्छ। सङ्घीय राज्य राख्ने र नराख्ने भनेर एउटा चुनाव गराउन सक्छ। र अर्को तेस्रो नम्बरको के अरे तपाईँले यो तीन राष्ट्र संस्थालाई कुन रूपमा राख्ने यो भयो। अनि हामीले संहिताको कुरा गर्छौँ, त्यस पछाडि जुन व्यवस्था हुन्छ नि राष्ट्र संस्थालाई राख्ने भन्ने कुरा प्रत्यक्ष राष्ट्रपतिको कुरा हुन्छ। त्यस पछाडि हिन्दू धर्म राख्ने कि नराख्ने, धर्मनिरपेक्ष अथवा हिन्दू धर्म के भनेर राख्छ, यो तिनवटामा जन्मसङ्ग्रह गराउन सक्छ। अनि त्यस पछाडि त्यो जन्मसङ्ग्रहबाट दिएको म्यान्डेट अनुसार नयाँ संविधान बनाउन सकिन्छ, त्यसबाट अगाडि बढ्छ। यदि तर संसद स्थापना पुनर्स्थापना भयो भने के हुन्छ भन्ने हुन्छ भने, भयो भने पनि के हुन्छ, कसैको प्रचण्डको नेतृत्वमा सरकार बन्दैन, अर्को कुनैको नेतृत्वमा सरकार बन्न खोज्छ।
प्रचण्ड त प्रधानमन्त्री नभएसम्म त यसै आन्दोलन गरिरहन्छ नि फेरि।
त्यही त, किन उसको नाउँमा हालेको छन्, काङ्ग्रेसले पनि सपोर्ट गर्दैन, जसपाले पनि सपोर्ट गर्दैन, अनि अर्को कसैको नाउँ फेरि आउँछ, अनि त्यो पनि हुँदैन। अनि त्यो अहिले ल्याङ ल्याङ गरेर कराइरहेछ नि केही वकिलहरूले र प्रचण्डहरूले, त्यो चौथो अनुसार हुनुपर्छ, धाराको चौथो अनुसार भनेर, त्यो स्थितिमा पुग्छ र फेरि पनि भङ्ग हुन्छ। तर त्यसबिचमा के हुन्छ, अहिले सडकमा आन्दोलन छ, संसदभित्र कुर्सी हानेर तोडातोड हुन्छ, कुटाकुट हुन्छ त्यहाँनिर होइन, सब बल त्यहाँ देखाउँछन्, नाङ्गो नाच हुन्छ त्यहाँनिर भन्नु भन्दा चाहिँ जे पनि गरिदिन सक्छ संसदभित्र, संसदभित्र कोतपर्व पनि हुनसक्छ होइन। अनि त्यस्तो भइसकेपछि के हुन्छ भनेदेखि फेरि विकराल स्थिति भएर संसद भङ्ग हुन्छ। भनेपछि संसद पुनर्स्थापना भए पनि 3-4 महिना 5-6 महिनाभित्रमै फेरि त्यहाँ प्रक्रिया पुगे फेरि भङ्ग हुन्छ, किन उनीहरूको कसैले कसैलाई सपोर्ट गर्ने मलाई देखिँदैन। अब यी सबै कुरा गर्दा के हुन्छ नि, अस्थिरता हुन्छ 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 र भारतले चाहना गरेको अनुसार यहाँनिर संविधान च्यातिन्छ च्यातिन्छ र कालान्तरमा गएर ढिलै भए पनि अमेरिकाले आफ्नो दम्ब छोड्दैन र एमसिसी यहाँ नयाँ संसद जुन बन्छ त्यसबाट पारित गराउँछ गराउँछ गराउँछ। यति।
हस्, thank you very much समयको लागि।
हस्, धन्यवाद।